सबैलाई सेवारो भन्न चाहन्छु है। अहिले चाहिँ म मङ्की हिलतिर जाँदैछु। हाम्रो सानो छोटो मिठो पार्टी प्रोग्राम भएको कारण चाहिँ जाँदैछु। दिदी दाईहरू चाहिँ गइसक्नु भएको छ नि त। अनि म चाहिँ अहिले बसमा जाँदैछु गाइजहरू है। अब यहाँदेखि चाहिँ
未叫過馬，
पर्खिरहेको छु। यहाँ चाहिँ मैला रहेछ नि त, गाडीमा कस्तो नराम्रो आइरहेछ। म चाहिँ गाडीमा छु। यहाँदेखि जानुपर्ने हुन्छ हामी चाहिँ गाइज है।
依家買10蚊啫，20、30，你頂籠30，
भयो।
30個票。
हामी चाहिँ जाँदैछौँ सरर पारामा। मेरो आवाज चाहिँ सानो आएको होला, किनकि मैले एयरफोन लगाएको छु, किनकि यसमा चाहिँ मेरो सानो आवाज आउँछ, किन भन्दा यो चाहिँ मेरो पानीमा झरेको थियो नि त।
30蚊。
जाँदैछु मङ्की हिलतिर, जिन्दगीको सरर जानुपर्ने हुन्छ।
有時都慳10蚊。嗰次嗰陣時我送貨佬，送貨佬，佢老母走去慳10蚊，買一個魚揾膽個魚，如果佢俾三個，咪收翻5000蚊。
रातो बत्ती बलेर
屌，屌好嘢我話你10蚊都慳到幾個啊嘛，啊5000幾蚊叫，
गाइज, यस्तो छ, यस्तो छ। मान्छे बेसी हल्ला भएर ठ्याक्क 12 बजेको रहेछ। 12 बजे।
你買一二，你買一一二三個兩個，而家買入口字出嚟，
12 बजेको रहेछ। यो बाटो दिदीले खाली हिँडेर पनि यो बाटोमा हिँडेर पनि झरेको छु मङ्की हिलबाट एक एक जमानामा है।
又慳咗10蚊啫。
सबैको दिनहरू यादगार हुन्छ, किनकि समयसँगै याद त हुन्न, मरिजाने
有啲人咧慳十 蚊咧，佢又跑跑出嚟，拜拜成萬人都有。
जाँदैछु जाँदैछु।
哇！真係咧，呢樣好大玩下啦。啊，冇錢你上嚟啊！啊，問人借都唔會借俾你啊，大佬而家問人借100都唔借俾你啊！呢個咁嘅世界，你唔好話100，問人借你冇錢，借100蚊都唔借俾你。
Monkey hill जाने बाटो एकदम राम्रो छ।
我話我冇錢食飯啊，我話借咗一百
त्यहाँ चाहिँ मङ्की नै मङ्की पाउँछ।
啊！我對
बाटो चाहिँ एकदम एकदम राम्रो हुन्छ।
我唔覺得對佢咁好啊！你俾2萬你啊！我有咗有錢，我俾2萬。哦，買埋幾萬啦，都買埋今年嗰啲人唔食，但係俾2萬，真真真，我對我。
गाइज, हामी चाहिँ अब आगो फुक्दैछौँ। यहाँ चाहिँ हामी अब सुप बनाउनु लागिराख्नु भएको छ। दाउरा खोजेर ल्याइसकेको छौँ। पार्टीहरू यता पनि हुनुहुन्छ। चुला दिदी, यहाँ भाउजू, दाई, भेना। यहाँ चाहिँ उफ गर्मी भएर कस्तो भएछ। सुरु हुँदैछ गाइज है। अब मेरो लोकल कुखुराको सुप रेडी भइसक्यो। दिदीले बनाउनु हुँदैछ टक्क लाएर आगोमा। धेरै ठुलो आगो भयो क्या दिदी? त्यही त, दाउरा बल्छ कस्तो धेरै। बच्चाहरू त्यहाँ छ। म चाहिँ अलिकति तपाईँको दिदीले ल्याउनु भएको चिया खानु लागेको छु। चिया टेस्टी टेस्टी। दाइ त्यहाँ हुनुहुन्छ। सामीको मम्मीहरूले त कति। म चाहिँ त्यहाँनिर खानासाना बनाएँ, यताउता गर्ने भएको कारणले दाउरा पनि खोजेर लगिसकेँ। अनि हामी चाहिँ गाउँघरमा हुर्केको मान्छे भएको कारणले चाहिँ मैले चाहिँ एउटा धारा पनि बनाएँ। यहाँ चाहिँ अहिले हातहरू धुनलाई सजिलो होस् भनेर मैले चाहिँ यो धारा बनाएको। यहाँ चाहिँ यसरी हात धुन सकिन्छ गाइजहरू होइन। पानी यहाँ पाउँदैन होइन, त्यही भएको कारणले मैले धारासारा बनाएर टक्कसँगले यहाँ अब हातसात धुने ठाउँ बनाएँ गाइज है। छु तपाईँ भन्नुहुन्छ नि यो जेनी मोटो कडा हो, जङ्गलमा अब धारा बनाएर म चाहिँ फर्किँदै। यहाँ यस्तो छ, टक्क हिँड्नुपर्छ यसरी टक्क टक्क लाएर होइन। खुट्टा अब यस्तोमा हिँड्ने पनि सगरमाथि हिँड्ने जस्तै फिल हुन्छ नि, किनकि म त मान्छे सबैमा एक्टिभ हो क्या, दाउरा खोज्न यस्तो बाटोमा हिँड्न सब थोकमा, त्यही भएर म चाहिँ हिँड्दैछु। यहाँ चाहिँ सानो यहाँ पुल छ, यहाँ तर्नुपर्ने हुन्छ। यहाँ पर गाइजहरू चाहिँ पुरा त्यहाँ छन्, टेन्ट सेन्ट टाँगेर पनि बसिसक्नु भएको छन्। ल यहाँ चाहिँ होइन भइहाल्छ, यहाँ पाक्दैछन्। यहाँ हाम्रो ब्युटिफुल सिसु हुनुहुन्छ, पुरा पकाउनु हुँदैछ। ससेसहरू को कसलाई राम्रो लाग्छ सम्पर्क गर्ने। फेरि यहाँ त साइज साइजको ससेसहरू पनि पाउँछ।
खतरा चाहियो भने।
यो खायो भने मान्छे ठिक हुन्छ। यहाँनिर चाहिँ हाम्रो गाइजहरूको चाहिँ स्टार्टिङ भइसक्यो। ल हाई भन सबैजनाले। ल ल हाई। ल गाइजहरू, दिदी रेडी भइसक्यो है। ल यो चाहिँ सुप हाम्रो रेडी, चिसोको सुप अरे। हाम्रो यहाँ भेना चाहिँ पुरा आज फोटोग्राफर हुनुहुँदैछ। यहाँ हाम्रो दाई भाउजू पुरा। ए दाइले त क्या छिटो पोली पनि सक्नुभएछ त नि, चमचम पारामा।
कहाँ पुगेर भ्लगमा?
उयो धारा बनाएर आएको नि।
झर्दैछ पानी?
अँ आउँदैछ। अनि एकछिन हात पनि धोइरहेको, अहिले एकछिन उयो लगेर जाने हो। हस् त ल। कसको आँखामा आँसु मुखमा मासु हुँदैछ।
ऊ पर खाँदा
गाइजहरू अब हाम्रो चाहिँ खानेकुराहरू रेडी गर्नु हुँदैछ भाउजूले।
सफा गर्नुपर्छ।
मासुहरू यस्तो छ।
सफा गरेर पत्रिका छ न। अब यो चाहिँ उयो दिने अहिले त। धेर धेर न आफै लगेर खाँदै।
ल खानाहरू दामी दामी।
उयो हुन्छ क्या नाति। ला सस त कस्तो डढेछ त हौ।
हाम्रो पिकनिक। अनि म चाहिँ यहाँ चाहिँ धुवामा यस्तो भइरहेछ। गाइजहरू हाम्रो भिडियो चाहिँ यस्तो भ्लग बन्दैछ। आजको हाम्रो न्यु इयर पार्टी हो, न्यु इयर यही हो, त्यही भएको कारणले दाइलाई रमाइलो भइरहेछ। हाम्रो दाइ र भाउजूले चाहिँ आज सेट मिलाएर आउनु भएको छ, रातो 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 रातो।
दाइ भाउजूको एकदम छ है बहिनी।
जिन्दगी भनेको यो हो नि त, हरेक चिज मिलाउनु पऱ्यो होइन। ल मिलाउने पनि कोही छैन, एक्लै यसरी एउटा टोपी बाङ्गेको लगायो, टोपी पनि यस्तो हुन्छ। अब हामी चाहिँ टक्क मासु खानु लाग्यो।
भियतनामीको जस्तो टोपी लगाएर।
अब हाम्रो चाहिँ खाना रेडी भयो गाइजहरू, खाना रेडी भइसक्यो।
बहिनी तपाईँको यो आउनु।
हुन्छ दिदी, हुन्छ भाउजू, हुन्छ। सुप यो चाहिँ हुँदैछ। अब लास्ट ल हाम्रो चाहिँ अब सुरु भयो।
वाइन साह्रो।
हजुर हेलो हेलो गाइजहरू, मासु पोल्दा पोल्दा हातको हालत चाहिँ यस्तो कालो कालो भएको अवस्था छ। अनि मासु खाएर धुवाले फेस पनि कस्तो कस्तो भइसकेको छ है, पुतली पुतली जस्तो अनुहार भएछ गाइस है। यहाँ चाहिँ स्पेसल मेरो मग बनाइदिनु भएको छ भेनाले। यहाँ चाहिँ म पुरा पानी भरेर खाँदैछु होइन, कस्तो तिर्खा लागेको थियो नि त, अनि पुरा पानी खा मजा आउँदैछ फेरि।
पोलिसक्नु भएको भएन?
चाहिँ पानी खाएको। सकेँ। अनि यहाँ चाहिँ भाउजू हुनुहुन्छ पुरा के गर्नुहुँदैछ? यहाँ चाहिँ मासु मासु पोल्दै हुनुहुन्छ।
मासु पोल्दै। ककालाई मनपर्छ चिकन विङ्स।
अब यति पोलिसक्यौँ, अब यो सकेर चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ गाइज है। अघि चाहिँ पुरै घाम लागेर आनन्दित भएको थियो, अहिले चाहिँ फेरि जाडो जाडो हुन थाल्यो। अघि त बाँदरहरू पनि टन्नै आएको थियो, अहिले त बाँदर पनि कहाँ भाग्यो है। ल गाइजहरू हेर्दै गर्नुहुँदैछ नि। अब हाम्रो चाहिँ यो लास्ट लास्ट भएको है, लास्ट लास्टमा यहाँ पाकेर यस्तो भएर चाहिँ, ए मासु पाकेर यस्तो। यो के हो यस्तो? यो मैले लिएको थिएँ दाउरा, अहिले चाहिँ यति भइसक्यो दाउरा। यहाँ यस्तो छ, यस्तो छ, यस्तो जाडो पनि भइरहेछ, रात परिसकेको छ नि त। अनि यस्तो छ। हेलो के
लास्ट हो अब यति।
ए खै अर्को नि, खै अर्को दिदी चाहिँ?
नानीहरू टोइलेट आएर कि।
ए साह्रै मजाले पोल्नु हुँदैछ चमचम पारामा।
चमचम भयो। हाम्रो चाहिँ सबै डोरेन खानु राम्रो भएछ रातो।
अनि तपाईँहरूले कोइला लिएर आउनुभएको थियो होला?
अझै छ हौ।
हाम्रो त कोइला सक्यो।
लानु न।
हाम्रो पनि उता उब्रियो होला त।
छैन, उता सक्यो दिदी।
ला, लगिदिनु त यहाँ एक दुईवटा लानु। आलु खानु मिठो छ।
हजुर। भिडियो खिच्नु पठाएँ, म गएँ गाइजहरू।
यो लैजाऊ त, यो त पुग्छ अरे।
कुन?
कोइला लगिदिनु न।
यो लग्नु त। यति लास्ट हो तपाईँहरूको? हजुर भेना। हस्, हुन्छ भेना। ए। ल। अब म चाहिँ गएँ। कोइला ल्याउँदैछु दादाई। कोइला। हाम्रो चाहिँ कोइला सिद्धियो नि त, दाउरा खोजेको थियो, त्यो पनि बालिसक्यो। अनि ए, कोइला यो बाल्नु त झमझम पारामा। खोइ कहाँ गयो सुँगुर त छैन त। ए। यो मङ्की हिलमा चाहिँ सुँगुर बाँदरहरू के साह्रो आउँछ। बँदेलहरू आएको छ। बँदेल हेर्नु जाँदैछ हामी चाहिँ। यसको माउ बच्चा रहेछ। ए।
He ate it. He ate it.
टोक्छ है?
He did not eat it.
यसको माउ।
So big.
यो चाहिँ यो माउ रहेछ।
Look at his nose. He's so big.
यसको बच्चाहरू यहाँ पर।
Whoa, why is his eyes red? Look at his nose. Ew. Disgusting. Oh, he's gonna attack us. Look, look. Look at his nose. Ew. Be careful of the candy, candy, candy.
त्यसको बच्चाहरू पर पनि छ।
Bye bye. I think he's happy.
हेरिसक्यो अब चाहिँ हिँड्नुपर्छ है त।
Happy. Yes, he's safe. Maybe you.
Guys, हामी चाहिँ अब बिबिक्यू गरेर फर्क्यौँ। हाम्रो ग्रुपहरू चाहिँ पछाडि हुनुहुन्छ गाइजहरू। राति भइसक्यो, सबैको सामान प्याक भएर हिँड्दैछ नि त, हिँड्दैछौँ। रात पऱ्यो।
Photo
बहिनीकोबाट राम्रो आउँछ।